प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। नेकपा माओवादी केन्द्रले आफ्नो आठौं महाधिवेशन मार्फत पुनः पुष्पकमल दाहाल प्रचण्डलाई सर्वसम्मत रूपमा अध्यक्ष चयन गरेको छ र यसको पदाधिकारी चयन प्रक्रिया भने लम्बिएको छ र केही दिनपछि मात्रै पदाधिकारीहरू चयन हुनेछन्। यो आठौं महाधिवेशनपछि नेकपा माओवादी केन्द्र वैचारिक र नीतिगत रूपमा कतातर्फ गयो, आज हामी यसमा विश्लेषण गर्न गइरहेका छौँ र यसको निम्ति माओवादी केन्द्रका केन्द्रीय सदस्य खिमलाल देवकोटा हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
अब सामान्य रूपमा तपाईँहरूको यो आठौँ महाधिवेशनमा हेर्दाखेरि खिमलाल देवकोटा भनेपछि अब कम्तीमा पदाधिकारीमा जानुहुन्छ होइन, पोलिट ब्युरो, स्थायी कमिटी यस्ता तपाईँहरूका अन्य बडीहरू पनि छन्, त्यहाँ पनि तपाईँको नाम देख्न पाइएला भन्ने हामीले अनुमान गरेका थियौँ। तर पदाधिकारी पनि चयन हुन पाएको छैन, पोलिट ब्युरो स्थायी कमिटी पनि केही बनिया छैन, यो केन्द्रीय कमिटी पनि टीका लगाएर पकेटबाट झिकियो, त्यसमा तपाईँको नाम पनि मैले देखेँ। अब ठिकै छ, तपाईँहरूले सर्वसम्मत रूपमा प्रचण्डलाई चयन गर्नुभयो, तर धेरै मानिसहरूको प्रश्न के छ भने माओवादीमा फेरि प्रचण्डलाई अध्यक्ष बनाउनु पर्ने कारण के होला, किन प्रचण्ड नै?
धन्यवाद मल्लजी। सबभन्दा पहिला त मलाई के लाग्छ भने दुईटा स्कुल छन्। एउटा पद भएपछि सर्वस्व हुन्छ, अर्को पद बिना चाहिँ केही पनि हुँदैन भन्ने एउटा स्कुल, अर्को चाहिँ पद होइन भूमिका हो भन्ने। त्यसो भएको हुनाले म चाहिँ दोस्रो मन पराउँछु। भूमिका निर्वाह गर्ने हो, त्यो पदले खान दिने पनि होइन, पदले बुद्धि पनि दिँदैन, विवेक पनि दिँदैन। त्यसकारण मेरो एङ्गल चाहिँ यस्तो पर्छ। दोस्रो, तपाईँले प्रचण्ड नै अध्यक्ष किन भन्ने प्रसङ्ग उठाउनुभयो। हो, कम्युनिस्ट पार्टी भौतिकवादमा आधारित, भौतिकवादमा विश्वास गर्ने, मार्क्सवादमा विश्वास गर्ने, मार्क्सवाद, द्वन्द्वात्मक भौतिकवाद, ऐतिहासिक भौतिकवाद, यस्ता जार्गनहरू हामी प्रयोग गर्छौँ। त्यसले के भन्छ भने निर्विकल्प भन्ने हुँदैन भनेर भन्छ। निर्विकल्प भनेको चाहिँ विज्ञान विरोधी कुरा हो पनि भन्छ। तर नेपालको सन्दर्भमा, खास गरी माओवादी जनयुद्धको सन्दर्भमा प्रचण्डसँग कसरी जोडिन पुग्यो भने जनयुद्धको परिकल्पनाकार, योजनाकार, जनयुद्धको सञ्चालन नेतृत्व, अनि त्यसपछि शान्ति प्रक्रियाको सञ्चालन नेतृत्व, संविधान निर्माण प्रक्रियाको नेतृत्व, त्यसपछि संविधान कार्यान्वयनको नेतृत्व, यो सबै नेतृत्वको अवसर प्रचण्डमा आइपुग्यो। अब फेरि संविधान कार्यान्वयन सँगसँगै समृद्धिको यात्रा र समाजवादी क्रान्ति, समाजवादमा प्रवेश गर्ने यात्राको नेतृत्व गर्ने अवसर पनि प्रचण्डमा पर्यो। यस्तो इतिहासमा विरलै मात्रै यो अवसर प्राप्त हुने गर्छ। यो अवसर प्रचण्डलाई मात्रै प्राप्त भयो। प्रचण्डमा इन्स्टिट्युसनल मेमोरी पनि भयो यो इतिहासको यो श्रृङ्खलाको। दोस्रो, प्रचण्डको डाइनामिजम, उहाँको डाइनामिजमका कारणले गर्दाखेरि अहिलेसम्म हरेक कम्प्लेक्सिटीहरूलाई उहाँले म्यानेज गर्दै पनि ल्याउनु भयो। तेस्रो कुरा, अहिले उहाँको टावरिङ पर्सनालिटीका तुलनामा म त भन्छु मुलुककै नेतृत्व पनि मैले देख्दिनँ। त्यसो भएको हुनाले प्रचण्ड माओवादी केन्द्रभित्र प्रचण्डको विकल्प देखिएन, प्रचण्डको विकल्पमा अरू कसैले दावा गर्ने स्थिति पनि बनेन, अनि त्यसपछि प्रचण्डकै खाँचो छ यति बेला भन्ने त्यस्तो वातावरण बन्यो। यो प्रक्रिया हो। तेस्रो कुरा तपाईँले भन्नुभयो केन्द्रीय समितिमा हो, सबैले अनुमान गरेका थिए अब सबैको चुनाव भइरहेको सन्दर्भमा माओवादी केन्द्रको पनि चुनावै हुन्छ भन्ने थियो। चुनावका निम्ति पनि तयार भएको हो। तर दुईटा कारणले, एउटा हामीले समावेशी समानुपातिक गर्ने कुरा गऱ्यौँ, त्यो कुरा हाम्रो संविधानले परिकल्पना गरेको थियो, जुन कुरालाई कङ्ग्रेस एमालेहरूले अलिअलि पछ्याए तर पूर्ण रूपमा पछ्याएनन्। हामीले के गर्यौँ भने क्षतिपूर्ति जो बनेका थियौँ, विशेषाधिकार जो बनेका थियौँ महिलाका निम्ति, दलितका निम्ति, मुस्लिमका निम्ति, आदिवासी जनजातिका निम्ति क्षतिपूर्ति विशेषाधिकार सहितको समानुपातिक भन्ने कुरा हामीले लागू गर्नुपर्ने थियो। त्यो लागू गर्नु पर्दाखेरि त्यो यति धेरै कम्प्लेक्स निर्वाचन प्रणाली बन्न पुग्यो जसका निम्ति उम्मेदवार हुनेले र मतदान गर्नेहरूले पनि भ्याउ नपाउने टाइपको हुन पुग्यो। त्यसो भएको हुनाले यसलाई चाहिँ मिलाउने, प्रदेश स्तरमा गएर मिलाएर अनि त्यसपछि समानुपातिक समावेशी बनाउँदै अगाडि लैजाने प्रक्रियाका निम्ति सहमतीय निर्वाचन प्रणाली भन्छु म चाहिँ यसलाई। सहमतीय निर्वाचन प्रणालीमा केन्द्रीय समिति टुङ्गियो। अब पदाधिकारीको सन्दर्भ चाहिँ हिजो मात्रै हामीले केन्द्रीय समितिको बैठक बस्यौँ।
पदाधिकारीका निम्ति एउटा खालको चाहिँ मट्टी तेलको लाइन जस्तो छ भनौँ न। अहिले चाहिँ स्थायी समितिका सदस्य जो हिजोदेखि रहनु भएको थियो 15 जना हुनुहुन्छ, 15 जना पदाधिकारी भनिएको छ। सबैको दिमागमा के आएको छ भने स्थायी समितिका सदस्यहरू चाहिँ स्वतः पदाधिकारी हुने जस्तो देख्न पुगेको छ। तर मलाई एउटै मात्रै टिप्पणी के भने यो यही चाहिँ काफी हो भने अहिलेको डकुमेन्टले परिकल्पना गरेको समाजवादी क्रान्तिको नेतृत्व गर्ने कुरा त्यहाँ र सङ्गठनमा अन्तर्विरोध पैदा हुन सक्दछ। त्यसकारण हो यो कुरा चाहिँ ख्याल गर्नुपर्छ एउटा कुरा। दोस्रो कुरा सम्भवतः त्यही कुरालाई ख्याल गरेर होला पदाधिकारीका बारेमा यो नेतृत्वको टिम खास गरी अध्यक्ष प्रचण्डले होमवर्क गर्नुपर्छ भनेर चाहिँ यसलाई चाहिँ एक हप्ता पर सारिएको छ। त्यसकारण मेरो अपेक्षा र आशा के हो भने समाजवादी क्रान्ति गर्ने भनेको कुरा ब्युरोक्रेटिक तवरले क्रान्ति हुँदैन। ब्युरोक्रेटिक तवरले भनेको जुनियरलाई सिनियर बनाउनु मिल्दैन ब्युरोक्रेसीमा, तर पोलिटिक्स भनेको त्यस्तो चिज होइन। योग्यता, क्षमता, रुचि, उसको आवश्यकता त्यो हेरेर त्यो योग्यता, क्षमता, रुचि र आवश्यकताका आधारमा हरेक मानिसलाई जिम्मेवारी दिनुपर्छ। अझ कम्युनिस्ट पार्टीमा त के भनिन्छ भने कम्युनिस्ट पार्टीमा सदस्य हुनु नै ठुलो कुरा हो, मुख्य कुरा हो। सबै सदस्य बराबर छन्, जिम्मेवारी चाहिँ बाँडफाँड हुन्छ, त्यहाँ हाइरार्की हुँदैन, ब्युरोक्रेटिक हुँदैन भनिन्छ। त्यस हिसाबले मेरो विचारमा तपाईँले गर्नुभएको प्रश्नको सन्दर्भमा पदाधिकारी निर्माण गर्ने कुरा अहिलेको डकुमेन्टले राखेको लक्ष्य र समाजवादी क्रान्ति गर्ने आवश्यकता त्योसँग म्याच हुने गरी पदाधिकारी चाहिँ निर्वाचन हुनेछ, छनौट हुनेछ भन्ने मैले अपेक्षा गरेको छु।
अब यो सबै कुरा विधिसम्मत हुनुपर्ने भन्ने हो। विधिसम्मत हुनु पर्यो, प्रक्रियासम्मत हुनु पर्यो, तपाईँहरूको विधानसम्मत हुनु पर्यो, होइन? हुँदा हुँदा तपाईँहरूको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड जसरी छनौट गर्नुभएको छ त्यो नै तपाईँहरूको विधान विपरीत भएको छ। तपाईँहरूको पदाधिकारी चयन, अध्यक्षको चयन भन्ने चिज त केन्द्रीय समितिले गर्ने होइन, र केन्द्रीय समितिले त पूर्णता पाएको छैन।
ठिक हो।
केन्द्रीय समितिले नै पूर्णता नपाएको यो बेलामा अध्यक्ष चयन लगायत पदाधिकारी चयनको प्रक्रिया कसरी अगाडि बढ्छ?
तपाईँले राम्रो प्रश्न उठाउनुभयो। यो प्रश्नका बारेमा के हुन्छ होला, धेरै प्रश्नहरू मलाई पनि आएको थियो। पदाधिकारी के अरे केन्द्रीय समिति पूर्ण नभइकन पदाधिकारी चयन भयो भनेदेखि त पछि आउने केन्द्रीय सदस्यले त पदाधिकारीमा त आफ्नो मत जाहेर गर्न पाएन, यसको वैधानिकता के हुन्छ भन्ने बारेमा मैले ठ्याक्कै सम्झिएँ। हामीले संविधान सभाको पहिलो बैठकबाट गणतन्त्र घोषणा गऱ्यौँ। पहिलो बैठक गर्ने बेलामा 26 जना राष्ट्रपतिबाट मनोनित हुने कोटा थियो। ती मनोनित 26 जना मनोनित भइसक्नु भएको थिएन। नभइसकेपछि पनि पहिलो बैठकमा गर्नुपर्ने भएको हुनाले हामीले गणतन्त्र घोषणा गऱ्यौँ। अनि सर्वोच्च अदालतमा रिट गयो, 26 जना मनोनित नगरिकन संविधान सभा पूर्ण नभइकन गणतन्त्र घोषणा गरेको यो असंवैधानिक भयो भनेर चाहिँ जाने बेलामा सर्वोच्च अदालतले के भनिदियो भने केही पद रिक्त हुँदैमा गरेको काम कारबाही अवैध हुँदैन, असंवैधानिक हुँदैन भनिदियो। त्यो समेत रेफरेन्सले मैले के भने भने केही सदस्यहरू मनोनयन हुन बाँकी भयो भन्दैमा त्यसले गरेको निर्णय चाहिँ अवैधानिक हुँदैन भन्ने कुरा चाहिँ स्थापित।
होइन, वैध अवैध आफ्नो ठाउँमा भयो, तर विधानको त तपाईँहरूले ठ्याक्कै अक्षरशः पालना त गर्नु भएन नि, आफ्नो विधानको त आफै उल्लङ्घन भयो नि।
अब एक हिसाबले भन्दाखेरि महाधिवेशनले केन्द्रीय समिति चयन गर्ने, केन्द्रीय समितिले पदाधिकारी चयन गर्ने, निर्वाचन गर्ने, यो हाम्रो विधानको प्रक्रिया, विधानको व्यवस्था हो। तपाईँले भनेको एउटा कुरा म के मान्दछु भने कम्तीमा केन्द्रीय सदस्य त पूर्ण हुनु पर्यो नि, पूर्ण भएर पदाधिकारी
पूर्ण पनि हुनु पर्यो। त्यो केन्द्रीय समिति बनाउने काम चाहिँ महाधिवेशन प्रतिनिधिहरूले गर्न पाएनन्, त्यो पनि खल्तीबाट झिकियो, त्यहाँ पनि उल्लङ्घन भएको छ।
अब यसो हेर्दाखेरि खल्तीबाट झिक्यो भने यस्तो त देखियो, तर त्यहाँ चाहिँ केन्द्रीय सदस्यहरूले सबैले मनोनयन पत्र दाखिला गरेर अनि मनोनयन पत्र दाखिला गर्ने बेलामा जति पद जति विभाजन भएको थियो त्यति नै उम्मेदवारी पर्यो। त्यसो भएको हुनाले त्यहाँ चाहिँ सर्वसम्मत
प्रतिनिधिहरूले मत जाहेर गर्न पाएनन्।
हो। प्रतिनिधिहरूका निम्ति मनोनयन गर्नका निम्ति मिति तोकियो, मनोनयन गर्नका निम्ति राखियो, मनोनयन भए बमोजिम नै मनोनयन पत्र दाखिल भयो, जसलाई प्रतिनिधिहरूले समर्थन जनाउनु भयो। यसो भन्दा ठिक होला भन्छु। तपाईँ
अब यसरी चुनिएकाहरू जवाबदेही कोसँग हुने भन्ने हुन्छ। जस्तो तपाईँ केन्द्रीय सदस्यहरू महाधिवेशन प्रतिनिधिहरूसँग जवाबदेही हुने कि प्रचण्डप्रति जवाबदेही हुने या नेतृत्वप्रति?
यसो
पदाधिकारीका सवालमा पनि त्यही हो।
तपाईँले ठिकै कुरा उठाउनुभयो। यसमा दुईटा कुरा होला। मैले मनोनयन फारम भरेँ, केन्द्रीय सदस्यका निम्ति भरेँ, इन्क्लुडिङ पुष्पकमल दाहाल प्रचण्ड, उहाँले पनि केन्द्रीय सदस्यका निम्ति भर्नुभयो। यो मनोनयन पत्रलाई प्रतिनिधिहरूले समर्थन जनाए भनेपछि म महाधिवेशन ठिक हो, दुईटा
ताली बजाएर त्यो त दबावमूलक भयो नि।
प्रक्रिया, एउटा सहमतीय निर्वाचनको मोडेल, अर्को मत विभाजनको निर्वाचनको मोडेल। हामी मत विभाजनको निर्वाचनको मोडेलमा गएनौँ। मत विभाजन कति बेला जरुरत पर्थ्यो भने यो जसले मनोनयनको पत्र दाखिल गर्नुभएको छ यसमा मन्जुरी छैन, हामी पनि मनोनयन पत्र दाखिला गर्छौँ भनेर मत विभाजन मागेको भए त्यहाँ चाहिँ निर्वाचन गर्नुपर्ने अवस्था बन्थ्यो। तर अहिले के बन्यो भने जति विधान बमोजिम जति केन्द्रीय सदस्यका निम्ति पद थियो त्योभन्दा कमै उम्मेदवार भए, त्योभन्दा मनोनयन पत्र दाखिल गर्नेहरू पनि कमै भए भनेपछि त्यसमा निर्वाचन गर्नुपर्ने अवस्था परेन। अब यसलाई कसरी टुङ्ग्याउँ जस्तो लाग्छ भने यो सहमतीय निर्वाचन पद्धति नेकपा माओवादीभित्र अवलम्बन भयो भने
इलेक्सन र सेलेक्सनमा दुईटा विधिमा सेलेक्सनतर्फ गइयो,
सेलेक्सनै पनि होइन। सेलेक्सन भएको भए मैले मनोनयन पत्र दाखिला गर्नुपर्ने थिएन।
विधि पुर्याउन प्रयास त गर्नु पर्यो नि, ती चिजहरू त मिलाउनका लागि गरिए।
अब मैले मनोनयन पत्र दाखिला गरेँ, बमोजिम महाधिवेशन प्रतिनिधिहरूले समर्थन जनाउनु भयो। त्यसो भएको हुनाले
यो सम्पूर्ण रूपमा नेतृत्वको एकल छनौट भएन।
म चाहिँ के ठान्छु भने म महाधिवेशन प्रतिनिधिहरूबाट सर्वसम्मत रूपमा चुनिएको केन्द्रीय सदस्य हुँ भन्न मैले दावाका साथ पाउँछु, किनभने मेरो वैधानिक कुरा पनि त्यही हो, व्यवहारिक कुरा पनि त्यही हो। यति कुरा चाहिँ म भन्न सक्दछु।
अब पदाधिकारीमा मट्टीतेलको लाइन भन्नु भनेपछि आकाङ्क्षीहरू धेरै छन् भनेर बुझ्नु पर्यो। के पदाधिकारी चयनका निम्ति अब त्यहाँ निर्वाचन हुन्छ
अब सहमति हुन सकेन भने निर्वाचन हुन्छ, त्यो कुरा पक्का हो। तर सँगसँगै फेरि के कुरा पनि हेक्का गर्नु राख्नुपर्छ नेतृत्वले भने यो खालि पदाधिकारी बनाइदिने कुरा मात्रै होइन। डकुमेन्ट जो प्राप्त भएको छ, जो पारित भएको छ, महाधिवेशनले जे अपेक्षा राखेको छ, समाजवादी क्रान्ति गर्ने कुरा गरेको छ भनेपछि त्यसका निम्ति आवश्यक दक्ष, रुचि भएको, विशेष क्षमता भएको व्यक्तिहरू चाहिँ नेतृत्वमा पदाधिकारी टिममा आउन सकेन भने डकुमेन्ट एकातिर संगठन अर्कोतीर हुने खतरा पनि छ। त्यसकारण हो त्यो खतरा समेतलाई मध्यनजर गरेर पदाधिकारीको चयन हुनुपर्छ भन्ने सबैको मत छ, मेरो पनि मत त्यही हो।
भनेपछि पुस 25 गते तपाईँहरूको फाइनल हुन्छ।
अहिले पुस 25 गतेको निम्ति बैठक बोलाइएको छ, केन्द्रीय समितिको बैठकले निर्धारण गर्ने होला।
यो वर्षमानलाई कुर्नुपर्ने कारण के रहेछ? अफिसियल्ली फेरि अफिसियल्ली कुराकानी भएको छ, बाहिर रियाक्सन प्रतिक्रिया टिप्पणीहरू त्यही किसिमले नेताहरूले दिनुभयो। भनेपछि वर्षमान पुन त एउटा इम्पोर्टेन्ट फ्याक्टरका रूपमा देखिनुभयो यो महाधिवेशनको निम्ति। उहाँका कारणले पदाधिकारी चयन रोकिने भनेको त यो त गजबको कुरा हो, अचम्मको कुरा हो। अहिलेको भर्चुअल युगमा उहाँको धारणा केही बुझ्नु छ, उहाँको प्रतिक्रिया केही लिनु छ, मनसा केही बुझ्नु छ भने उहाँको भौतिक उपस्थिति कुर्नु पर्दैन नि।
अब यसका बारेमा हिजो केन्द्रीय समितिको बैठकमा अध्यक्ष प्रचण्डले औपचारिक रूपमा भन्नुभएको विषय नै के हो भने पदाधिकारी टुङ्ग्याउनका निम्ति हामीलाई कुनै आपत्ति छैन, कुनै झमेला पनि छैन, हाम्रा बीचमा विमति पनि छैन। तर वर्षामान पुन र ओनसरी घरती दुवैजना पार्टीको सिनियर लिडरहरू उहाँ चाहिँ उपचारको क्रममा चाइनामा हुनुहुन्छ। उहाँहरूले फोन मार्फत भोलि डिस्चार्ज हुँदैछौँ, पदाधिकारी चयन हुने प्रक्रियामा हामी समेत उपस्थित हुन चाहन्छौँ, हामी समेत उपस्थित भएको बैठकले गरोस् भन्ने चाहना राख्नुभयो। यो चाहना बेमनासिब देखिएन। त्यसो भएको हुनाले यति महत्त्वपूर्ण काममा आज अध्यक्ष चुनाव भइहाल्यो, अध्यक्ष चयन भइसक्यो। त्यसो भएको हुनाले अरू पदाधिकारी नभएकै कारणले धेरै कुरा बिग्रिहाल्दैन, यसो गरौँ भनेर अध्यक्षले राख्नुभएको प्रस्तावलाई केन्द्रीय समितिले समर्थन गर्यो। त्यसो भएको हुनाले यो वर्षामान पुन्जीलाई कुर्नुपर्ने भन्ने भन्दा पनि अध्यक्ष प्रचण्डले जुन मर्मका साथ त्यो विषय राख्नुभयो त्यो कुरालाई केन्द्रीय समितिले मान्यो, केन्द्रीय समिति सहमत भयो। भनेपछि केन्द्रीय समितिले नै के ठान्यो भने हाम्रा बीचमा पदाधिकारी निर्वाचन गर्ने कुरा एक हप्ता पछाडि गर्दा केही बिग्रँदैन भन्ने ठान्यो, जति बेला वर्षामान पुन र ओनसरी घरती पनि सामेल हुनुहुन्छ भन्ने।
तपाईँले सरसर्ती हेर्दाखेरि पदाधिकारीमा कुन कुन पदमा चाहिँ निर्वाचन हुने सम्भावना देख्नुहुन्छ?
अब हाम्रो विधानको प्रक्रिया अनुसार त सहमति भयो भने सहमति, भएन भने निर्वाचन भन्या हुनाले मेरो विचारमा पहिलो प्रयत्न सबै पदमा सहमति हुने प्रयत्न हुन्छ। त्यसो सहमति हुन सकेन भने विमति भएका पदहरूमा निर्वाचन हुन्छ।
त्यो त विमति हुने सम्भावना देखिएका पदहरू।
अब अहिले हाम्रो सन्दर्भमा माओवादी केन्द्रको यो नयाँ अभ्यास पनि हो। हाम्रो पार्टीमा उपाध्यक्ष वरिष्ठ नेता त एकपटक बाबुरामजी भएको बेलामा र नारायण काजी र बाबुरामजी र पोष्टबहादुर बोगटी उहाँहरू उपाध्यक्ष हुनुहुन्थ्यो। तर त्योदेखि बाहेक अरू सम्पूर्ण पदाधिकारीहरू हाम्रो पार्टीमा रहेन। नरहेको सन्दर्भमा यो हाम्रो नयाँ अभ्यास हो। नयाँ अभ्यास भएको हुनाले महासचिवको भूमिका के होला, उपमहासचिवको भूमिका के होला, सचिवको के होला, कोषाध्यक्ष, यस्तो चाहिँ धेरै अभ्यास छैन। अभ्यास नभएको हुनाले धेरै मानिसले चाहिँ भूमिका अनुसारको दावा पनि गरिराखेका छैनन्। धेरै मानिसहरू अब सिनियर भएको नाताले म त पदाधिकारीमा स्वतः पर्छु, पदाधिकारी मध्ये जुन भए पनि हुन्छ भन्ने जस्तो मनस्थिति म देख्दछु सिनियर नेताहरूमा। तर त्यो नै काफी होइन। मेरो सुझाव पनि छ, त्यो जुन भए पनि हुन्छ भन्ने कुराले बिग्रिन्छ। भूमिका आफ्नो क्षमता, योग्यता र रुचि अनुसारको पद दावा गर्ने र तदनुकूलको चाहिँ निर्वाचन प्रणालीमा जाने गर्न सक्दाखेरि यो महाधिवेशनले पारित गरेको राजनीतिक दस्तावेज कार्यान्वयन हुन्छ बल्ल। त्यसकारण हो त्यतातिर अलिकति जानुपर्छ।
तपाईँको दाबी छ कि छैन पदाधिकारीमा कुनै ठाउँमा?
होइन, म चाहिँ कस्तोमा पर्छु भने यो हो एक्ज्याक्टली
हुन त सुरुमै भनिसक्नुभयो मलाई पद होइन भूमिका चाहियो, तैपनि पदअनुसारको भूमिका हुन्छ नि त।
म केन्द्रीय समितिमा आइ नै सकेँ, म यहाँबाट भूमिका निर्वाह गर्ने हो। कुनै बेलामा तपाईँलाई याद छ, शान्ति प्रक्रिया र संविधान निर्माण प्रक्रियामा मेरो दावा छ, मैले अरूको भन्दा बढी नै भूमिका निर्वाह गरेँ, जबकि त्यति बेला म केन्द्रीय समितिको सदस्य पनि थिइनँ। भनेपछि त
तपाईँका सन्दर्भमा त त्यो बेलामा भावी प्रधान न्यायाधीशका रूपमा पनि चर्चा नचल्या होइन, हामीहरूका बिचमा पनि कुरा हुन्थ्यो।
ठिकै छ, त्यो चर्चा चलाउनेहरूलाई मेरो सम्मानै छ, उहाँहरूप्रति धन्यवादै छ।
तर तपाईँलाई माओवादीमा तपाईँको योग्यता क्षमता अनुसारको भूमिका नपाए जस्तो लाग्दैन?
अब मलाई चाहिँ व्यक्तिगत रूपमा लाग्दैन, किनभने पदका निम्ति म मर्यादा कहिल्यै गरिनँ। मैले जुन जुन पद मैले प्राप्त गरेँ म त्यसका निम्ति नभई हुँदैन, मैले पद पाइनँ भने भनेर मैले यो शब्द कहिल्यै निकालिनँ।
तपाईँले गुनासो गर्नु भएन, तर तपाईँलाई छनौट गरेर खिमलाललाई यहाँ गरौँ भन्ने त्यो मूल्याङ्कन पनि त केन्द्रबाट भएन।
यसको बारेमा त नेतृत्वले जान्ने कुरा हो। नेतृत्वले खिमलालको यो क्षमता छ, यसलाई यहाँ फिट गर्दा ठिक हुन्छ भन्ने कुरा नेतृत्वले ठानेको होला, ठान्नुपर्ने कुरा हो। तर म के विश्वास गर्छु भने नेतृत्वले यसलाई केन्द्रीय सदस्य नै ठिक छ, त्यहाँ भए पनि जुनसुकै भूमिकामा पनि लगाउन पाइन्छ, यसले नाइ भन्दैन भन्ने लागे पनि होला। त्यसो भएको हुनाले म पद र भूमिकालाई चाहिँ भिन्न गर्दछु।
कहिलेकाहीँ के हुन्छ भने यहाँले जुन ठाउँमा राखे पनि ठिक छ भन्नुभयो, त्यो के हो भने मान्छे वाक्क दिक्क फ्रस्ट्रेसनको एउटा लेभल पार गरिसकेपछि सङ्घर्ष गर्न मान्छेले छोडिदिन्छ। जहाँ छु म ठिक छु, म जे छु ठिकै छु, बिथोल्न नआऊ भने जस्तो त्यो अवस्थाको त होइन नि।
त्यस्तो होइन। म चाहिँ सरी, म चाहिँ जहिले पनि पद गौण हो, भूमिका प्रमुख हो। मैले मेरो योग्यता, क्षमता र रुचि अनुसार भूमिका निर्वाह गर्न पाइराखेको छु भने पदको भारी बोकिराख्नु पर्दैन भन्ने विश्वास राख्ने भएको हुनाले म सन्तुष्ट छु। मलाई फ्रस्ट्रेसनको कारणले ए मलाई पुगिहाल्यो भन्ने होइन।
तपाईँको सोच चाहिँ पदका निम्ति मर्यादा गर्नुपर्ने छैन, तर पदाधिकारीका निम्ति मट्टी तेलको लाइन छ भन्नेबाटै थाहा भयो माओवादी केन्द्रमा पदका लोभीहरू, पदलोलुपता कति बढाएको छ भन्ने चिज देखिन्छ। ठिक छ, अब खैर यो आफ्नो ठाउँमा होला। अब यो महाधिवेशनपछि वैचारिक रूपमा, नीतिगत रूपमा माओवादी कुन दिशातर्फ गयो?
वास्तवमा यो महाधिवेशनले खास गरी योभन्दा अगाडि शान्ति प्रक्रिया पछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी गरेपछि संविधानले निर्दिष्ट गरेको लक्ष्य के हो भने समाजवाद उन्मुख समाज भनेको हो। त्यो राज्यले भन्यो, राज्यले घोषणा गर्यो, त्यसमा सबैको सहमति भयो, त्यसमा कसैको विमति छैन, संविधानका अरू कुरामा विमति भए पनि। अब कम्युनिस्ट पार्टी हुनुको नाताले त हिजो राजतन्त्र हुँदा गणतन्त्रको माग गर्ने र गणतन्त्रका निम्ति आन्दोलन गर्ने पार्टी, आज समाजवाद उन्मुख संविधानले भनिरहेको सन्दर्भमा अब समाजवाद उन्मुखले मात्रै पुगेन, समाजवादी क्रान्ति गर्ने, किनभने पार्टीले त नेतृत्व गर्नुपर्छ समाजलाई, संविधानले त्यहाँसम्म भनेर ल्याएर छोडिदियो। अब पार्टीहरू, क्रान्तिकारी पार्टी त्यहाँ अडिन हुँदैन। यो क्रान्तिकारी पार्टीले समाजवादी क्रान्तिको लक्ष्य राख्नुपर्छ र त्यसअनुसार यसले चाहिँ आधार तयार गर्नुपर्छ। यसका निम्ति अहिलेको डकुमेन्टले आकलन गरेको कुरा के हो भने विश्व र नेपाली समाज अहिले कहाँ छ भन्ने कुराको ठोस परिस्थितिको ठोस विश्लेषण गर्नुपर्छ, त्यसो गर्ने प्रयत्न गरेको छ। अहिले खास गरी चाहिँ एकाधिकार पुँजीवाद
होइन, मानिसलाई अहिले कन्फ्युज भयो। प्रचण्डको प्रतिवेदन कहिले 21औं शताब्दीको जनवाद भनेर आउने, 21औं शताब्दीको जनवाद भनेर डकुमेन्ट नआएको होइन।
हो
अहिले 21औं शताब्दीको समाजवाद, अब नेपाली बाटो, यो किन यस्तो किसिमको के कन्फ्युज, कहिले जनवाद कहिले समाजवाद, के हो यो?
हो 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 होइन, यो कन्फ्युज भन्दा पनि चरण, जति बेला राजतन्त्र थियो, मुलुक सामन्तवादी थियो, अर्धसामन्तिक समाज थियो, त्यति बेला जनवादी क्रान्ति गर्न जरुरी थियो। त्यसो भएको हुनाले
होइन, अस्ति एमालेसँग एकीकरण हुँदा पनि तपाईँहरूको 21औं शताब्दीको जनवादै हो नि।
होइन, 21औं शताब्दीको जनवाद र माओवादको बारेमा त्यसको भूमिका, त्यसले गरेको योगदानको बारेमा महाधिवेशनमा चर्चा गर्ने भनिएको हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र भइसकेपछि पार्टीले नै के भन्यो भने एक ढङ्गले जनवादी क्रान्ति सम्पन्न भयो। त्यसो भएको हुनाले अब 21औं शताब्दीको जनवादमा परिकल्पना गरिएको कुरा पुरा भयो, नेपाली समाज पनि अगाडि बढ्यो।
होइन, अस्ति एमालेसँग एकीकरण हुँदा त्यहाँ दुई लाइन थियो नि, एमालेको जनताको बहुदलीय जनवाद कि माओवादीको 21औं शताब्दीको जनवाद भन्नेमा कुन अवलम्बन गर्ने भन्ने कुरामा त पछि टुङ्गो लगाउने भन्ने त तपाईँहरूको दस्तावेजमै उल्लेख भएको कुरा हो।
हो, ती दुइटै कुरा ठिक हो, होइन, त्यो दुइटै कुरालाई चाहिँ त्यति बेला डकुमेन्टमा उल्लेख गरियो।
यो भएको पनि एक वर्ष भएको छैन, एक वर्षको बिचमा 21औं शताब्दीको समाजवाद आइहाल्यो।
कसरी उल्लेख गर्ने भन्ने मात्र विवाद हो। एमालेको जनताको बहुदलीय जनवाद भन्ने पनि अहिले नै एमालेको विधान हेर्नुभयो भने जनवादी क्रान्ति सम्पन्न भयो भनिसकेपछि अनि बहुदलीय जनवाद भन्ने हुन्छ त सिद्धान्त, त्यो त पछि परिसक्यो। 21औं शताब्दीको जनवाद भन्ने पनि पछि परिसक्यो। तर खालि यी दुईटा पदावलीलाई डकुमेन्टमा, हिस्ट्रीमा कसरी रेकर्ड गर्ने भन्ने मात्रै हो। दुइटै नेकपा हुँदाखेरि नै सहमति भएको कुरा, विधानले स्वीकार गरेको कुरा, राजनीतिक दस्तावेजले स्वीकार गरेको कुरा के हो भने अब समाजवाद हो, समाजवाद हुँदै साम्यवाद हो भन्ने कुरा नेकपाको विधानले पनि, राजनीतिक डकुमेन्टले पनि भन्यो, अहिलेको माओवादी केन्द्रको डकुमेन्टले पनि। अब कुनै न कुनै तरिकाले जनवादी क्रान्ति सम्पन्न भयो। अब 21औं शताब्दीको जनवाद होइन, 21औं शताब्दीको समाजवाद। अब 21औं शताब्दीको समाजवादको नेपाली बाटो कस्तो हुन्छ भन्ने कुरा अहिलेको डकुमेन्टले राख्न खोज्यो। अहिलेको डकुमेन्टले राख्न खोज्दाखेरि विश्वको एकाधिकार पुँजीवादको दबदबा छ, नेपाली समाजमा पनि त्यसका प्रभावहरू छन्, त्यससँग नजुधिकन 21औं शताब्दीमा समाजवादी क्रान्ति गर्न सकिन्न। त्यसकारण त्योसँग जुझ्ने खालको विचार, त्योसँग जुझ्ने खालको सङ्गठन, त्योसँग जुझ्ने खालको चाहिँ कार्यक्रम, यो चाहिँ जरुरी छ भनेर अहिलेको डकुमेन्टले ल्याउन खोजेको विषय ठ्याक्कै त्यहीँनिर हो। त्यसो
अब यसका लागि 21औं शताब्दीको समाजवाद प्राप्तिका निम्ति, त्यो क्रान्ति पुरा गर्नको निम्ति विभिन्न बाटाहरू हुने भए। अब नेपाली बाटामा पनि त्योभित्र थुप्रै बाटाहरू, सहबाटाहरू देखिएलान्। तीमध्ये तपाईँहरू त वाम पार्टी हो, त्यसले चाहिँ वाम गठबन्धनलाई फेरि एक ठाउँमा राखेर फेरि वाम एकता गरेर त्यो समाजवादको यात्रामा जाने त्यो औजार प्रयोग गरेको छ कि छैन?
यसको सन्दर्भमा चाहिँ बडा बडा महत्त्वपूर्ण पाटो चाहिँ के बन्न पुग्यो भने नेपाली क्रान्तिको अबको चाहिँ दिशा के हुन्छ भन्ने सन्दर्भमा प्रश्नै गर्यो त्यो उसले नै, डकुमेन्टले नै, शान्तिपूर्ण तरिकाले समाजवादी क्रान्ति सम्भव छ कि छैन भन्ने प्रश्न गर्दा यान्त्रिक हिसाबले भन्ने हो भने सम्भव छैन, तर अहिलेको परिस्थितिको हिसाब गर्ने हो भने सम्भव छ। तर एकाधिकार पुँजीवादसँग जुझ्दाखेरि सम्भव भएन भने फेरि शान्तिपूर्ण होइन क्रान्तिपूर्ण तरिकाबाट पनि समाजवादी क्रान्ति सम्पन्न गर्नुपर्छ भन्ने ठ्याक्कै त्यहाँनिर एकदमै तपाईँले ठिक ठाउँमा पिन पोइन्ट गर्नुभयो हो।
शान्तिपूर्ण प्रयास गर्ने, भएन भने
किनभने एकाधिकार पुँजीवादसँग भिड्ने कुरा छ।
क्रान्तिकै बाटो अवलम्बन गर्ने।
एकाधिकार पुँजीवादले सहजै चाहिँ समाजवादी क्रान्तिका निम्ति मार्ग प्रशस्त गर्छ कि गर्दैन? नेपालको सन्दर्भमा राजतन्त्रले सहजै संविधान सभाबाट चाहिँ हामीले घोषणा गर्ने बित्तिकै दरबार छोडेर राजतन्त्र त्याग्न तयार भयो। त्याग्न तयार नभएको भए के हुन्थ्यो? भिडन्त हुन्थ्यो।
होइन, भ्रमको पुलिन्दा यही भयो।
रक्तपातपूर्ण तरिकाले।
अब एकातर्फ समाजवादतर्फ जाने, हामी वामहरू एक हुने, नभए क्रान्ति गर्ने भन्ने, अब पुँजीवादसँग चाहिँ सङ्घर्ष गर्ने भन्ने कुरा गर्ने, तर पुँजीवादी पार्टी काङ्ग्रेससँग गठबन्धन पनि बनाएर त्यसैको भर परेर चुनावमा जाने, फेरि बलियो हुने सपना पनि देख्ने, होइन? यो भ्रम किन छ
अब कङ्ग्रेसको सन्दर्भमा हाम्रो दृष्टिकोण के हो भने आरम्भको कङ्ग्रेस समाजवादी पार्टी हो, अहिले पनि उसले समाजवाद भनिराखेको छ। कङ्ग्रेस समेत सहभागी भएको संविधान सभाले समाजवाद उन्मुख समाज निर्माण गर्ने भनेर संविधानले स्वीकार गरेको छ। यो संविधानलाई कङ्ग्रेसले पनि काङ्ग्रेस
पुँजीवादी पार्टी हो काङ्ग्रेस। तपाईँहरूले त यस्तो गर्नुभयो कि सँगैको वाम पार्टी एमालेलाई प्रतिगामी देख्नुभयो, त्यो व्यक्ति व्यक्तिका टकरावका कारणले, प्रचण्ड र ओलीको टकरावका कारण एमालेलाई प्रतिगामी, र अहिले चाहिँ दुई चारवटा यसो स्वार्थ मिल्यो, गठबन्धन मिल्यो, ओलीलाई एक्ल्याउन पाइयो भनेर काङ्ग्रेस मित्र शक्ति, यस्तो पनि हुन्छ।
दुईटा कुराले हुँदो रहेछ। ठिक हो, एमाले कम्युनिस्ट पार्टी हो, त्यसमा विवाद छैन, उसको डकुमेन्टले समाजवादी क्रान्ति भन्छ। तर एक्सनले के देखायो, व्यवहारले के देखायो भने अहिले प्राप्त भएका उपलब्धिहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान धरापमा पार्ने, संविधान उल्लङ्घन गर्ने, उल्ट्याउने काम कारबाही एमाले नामबाट भइराखेको छ, प्रतिगमनका काम कारबाही गरिराखेको छ, कम्युनिस्ट पार्टी नाम राखेर हुँदैन। त्यसकारण त्यो एक्सनका बारेमा जति बेलासम्म नेकपा एमाले संसद विघटन गर्नु गलत थियो भनेर भन्दैन, त्यति बेलासम्म उसले नाम जेसुकै राखे पनि ऊ प्रतिगामी एक्सनमा गयो भन्ने हो। कङ्ग्रेस पार्टीले जति बेलासम्म यो संविधानमा एकाधिकार पुँजीवादको विरोध गर्ने र राष्ट्रिय पुँजीको सहारामा समाजवादी क्रान्ति गर्ने, समाजवादमा जाने, समाजवाद उन्मुख समाज निर्माण गर्ने संविधानले परिकल्पना गरेको कुरामा ऊ सहमत हुन्छ, त्यति बेलासम्म कङ्ग्रेस प्रगतिशील शक्ति भयो। यहाँ त संविधान जोगाउने कुराका निम्ति एमाले र कङ्ग्रेसलाई तुलना गर्नुभयो भने एमाले संविधान भत्काउने, यो संविधान भत्काउने भनेको गणतन्त्र भत्काउने हो, सङ्घीयता भत्काउने हो, त्यो दिशामा गयो। कङ्ग्रेस चाहिँ यसलाई बचाउनुपर्छ भन्ने ठाउँमा आयो,
भयो के भने तपाईँहरूको महाधिवेशनकै दौरान एमालेका बारेमा यो दृष्टिकोण तय गर्दा गर्दै एमालेसँग सम्बन्ध सुधार हुन थालिसक्यो, माओवादीको प्रचण्डले खोजी गर्न थालिसके, ओली कहाँ छन्? फेरि चाहिँ एमालेसँग मित्रता बढ्ने, फेरि वामहरू एक हुने, चुनाव नजिकिसक्यो, हुँदा हुँदा काङ्ग्रेसभित्रै यो किसिमको बहस चल्न थालिसक्यो कि यिनीहरूको झगडा नक्कली हो, चुनावमा फेरि एक हुन्छ।
त्यो त राम्रो। अब एमाले हिजोका गल्तीहरू, प्रतिगमनकारी सोच र दृष्टिकोण र व्यवहारहरू सच्याउने बित्तिकै त नेकपा एक भएको थियो नि। फेरि पनि नेकपा एक हुने सम्भावना भनेको कहाँनिर हो भने एमाले आफ्नो प्रतिगामी सोच सच्याउने, संविधान विरुद्ध धावा बोल्ने कुरा चाहिँ नि सच्याउने, समाजवादी क्रान्तिको दिशामा अगाडि बढ्ने कुरा गर्यो भने एमाले मात्रै होइन, कङ्ग्रेस पनि। हेर्नुहोस्, अन्तरिम संविधान निर्माण गर्ने बेलामा म समेत सहभागी भएको त्यो समितिले के प्रस्ताव गरेको थियो भने सहमतीय मोडेल, सहमतीय मोडेलमा गएका कारणले हो नि गणतन्त्र आएको, विवाद छैन। त्यसकारण हो त्यो बेला आउने बेलामा कङ्ग्रेस, एमाले, माओवादी सबै कुरा एक ठाउँमा हुनसक्छ, आन्तरिक प्रतिस्पर्धा हुन्छ चुनावका निम्ति। तर अहिले त के भयो भने किताबन्दी को प्रतिगामी हो र को लोकतान्त्रिक हो भन्ने भयो। अहिले चाहिँ वाम लोकतान्त्रिक, माओवादी र कङ्ग्रेसको गठबन्धन भनेको वाम लोकतान्त्रिक गठबन्धन हो। एमाले प्रतिगामी कदम चालेका कारणले नेकपा विभाजन भएको हो। नेकपा मात्रै होइन, एमाले पनि विभाजन भयो। किन विभाजन भयो भने प्रतिगामी र अग्रगामीहरू त एकै ठाउँमा बस्न सक्दा रहेनछन् नि।
प्रचण्ड र ओलीको सम्बन्ध सुधार भएर फेरि चुनावमा सहकार्य गर्ने, त्यस्तै परे पार्टी हुने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न?
म अहिले तत्काल देख्दिनँ, किनभने ओलीजीले नेतृत्व गरेको नेकपा एमाले अहिले पनि आजका दिनमा पनि यो संविधानले प्राप्त गरेका उपलब्धिहरूको रक्षा गर्ने कुरा होइन, ती उपलब्धिहरूलाई उल्ट्याउने नै दिशामा ऊ उन्मुख छ। आज हेर्नुहोस् त, संसद चल्न दिइराखेका छैन। किन दिइराखेका छैन? संसद चल्यो भनेदेखि त संविधानको कार्यान्वयन हुन्छ नि। संविधानको कार्यान्वयन हुने भनेको सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी समानुपातिकताको कार्यान्वयन हुने कुरा हो। त्यो कुरा कार्यान्वयन हुन नदिनका निम्ति संसद अवरुद्ध गरिराख्ने क्रियाकलापले के देखाउँछ भने प्रतिगमनै देखाउँछ नि।
त्यसो हो भने प्रचण्ड किन आज ओलीको खोजी गर्दैछन् र म ओलीसँग सम्बन्ध सुधार गर्छु भनेर किन महाधिवेशनको यो समयमा चाहिँ कराउँदै हिँड्नु पर्यो?
कुरा फेरि यस्तो, एउटा स्टेटमेन्ट्सले राजनेताले नमिल्नेहरूसँग बढी प्रयत्न गर्ने हो, मिल्ने त मिल्ने छँदैछन् नि।
त्यसकारण यो ओलीजी पनि एउटा शक्ति त हो, नेकपा एमाले एउटा शक्ति त हो,
रोग छ भन्दैमा त्यतिकै छोड्ने होइन, त्यसको उपचार गर्ने हो।
उपचार गर्ने हो। तपाईँको दृष्टिकोण गलत भयो, हिजो दृष्टिकोण सच्चिएको बेला हामी एकता गरेका थियौँ, पछि तपाईँ चाहिँ बिच्किनुभयो, दृष्टिकोण गलत बनाउनु भयो। त्यो गलत दृष्टिकोणले तपाईँलाई पनि सिद्ध्याउँछ, एमाले भनेर लाग्ने जनहरूलाई पनि सिद्ध्याउँछ, मुलुकलाई पनि सिद्ध्याउँछ। त्यो गल्ती तपाईँ सच्याउनुहोस् भनेर त बारम्बार भनिरहनुपर्छ।
एमाले हिजो बिरामी थियो, औषधि खायो, अब निको हुन सक्छ। त्यसकारण एमाले हिजो बिरामी थियो, आज पनि बिरामी छ, त्यही औषधि खाइराख भनेर जवाब दिने कुरो भएन।
एक हिसाबले भन्दाखेरि तपाईँले भनेको कुरामा मेरो सहमति छ। खाली कुरा के हो भने एमाले मात्रै होइन, राप्रपा, अहिले लिङ्गदेनजीले नेतृत्व गरेको राप्रपाले पनि यो राजतन्त्रको राग लाग्न छोड्नुपर्छ। अब यो त्यो पछि परिसक्यो, त्यसकारण आउनुहोस्, समाजवादी क्रान्ति गर्ने कुरा हो। समाजवादी क्रान्ति गर्दा तपाईँलाई पनि फाइदा हुन्छ, समाजवादमा तपाईँलाई पनि फाइदा हुन्छ भन्ने ढङ्गले एउटा राजनेताले आह्वान गर्ने कुरा प्रचण्डले गरिरहनु भएको छ, गरिरहनुपर्छ। ओलीजी जति धेरै उहाँलाई खेद्यो उहाँ धेरै प्रतिगामी कित्तामा जानुहुन्छ, उहाँलाई धेरै खेद्न पनि हुँदैन, उहाँलाई फेरि वाम कित्तामा ल्याउन प्रयत्न गर्नुपर्छ। जसरी कङ्ग्रेसलाई चाहिँ हामी त समाजवादमा जाने हो नि भनेर वाम लोकतान्त्रिक गठबन्धन बनाइरहनु भएको छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण विषयहरू राख्ने अवसर दिनुभयो, तपाईँलाई धन्यवाद छ।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य खिमलाल देवकोटा हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।